सुनवर्सी थानको महिमा के छ? यो कहिलेदेखि यसरी मेला लाग्न थालेको? यहाँ पहिला चाहिँ यो पोखरीमा चाहिँ के के तपाईहरुले आफ्नो पालामा के के देख्नुभयो, त्योभन्दा अगाडिका कुराहरू के के सुन्नुभएको छ, यस विषयमा के छ यथार्थ, यसको महिमा के छ, यो विषयमा बताइदिनुहोस् न, तपाईँको नाम सहित भनिदिनुहोस् न।
मेरो नाम शिवदयाल राजवंशी हो। म यहाँको आदिवासी राजवंशी जातिमध्ये समाजको एकजना सदस्य हो। म यो सुनवर्सी महाराज मन्दिर पोखरीको यो संरक्षण समितिको सचिव पनि हो। यो सुनवर्सी पोखरीको चाहिँ इतिहास खोतल्ने हो भने यो तपाईँको परापूर्वकालदेखि यसको जन्म अथवा उत्पत्तिको मिति नै अब उल्लेख नभएको। बाबु बराजुहरूलाई सोद्धाखेरि जसले पनि अब यो उहिलेदेखि नै हामी यसै देखिरहेका थियौँ। ठुल्ठुलो यहाँ सखुवाका रुखहरू पनि थिए, यसमा जङ्गल पनि थियो, जङ्गली जनावरहरू पनि थिए, बाँदरहरू पनि थिए। मैले स्वयं बाँदर सानो हुँदाखेरि खेदाएको पनि हो, बाँदर धपाएको पनि हो। अनि तपाईँको यो पोखरीमा पहिले सफा गर्नुभन्दा पहिले तपाईँको मेटेकाहरू अनि यो यस्तो झार जङ्गलले चाहिँ जालो लागेको थियो। त्यो हामीले चाहिँ 2052-53तिर स्थानीय गाविसबाट पहल गरेर पैसा पारेर हामीले चाहिँ यो सफा गराएको हो। त्यहाँदेखि अलिकति सफा छ। पहिले जङ्गली माछाहरू थिए, अनि समितिको तर्फबाट अहिले चाहिँ माछा पालन पनि भएको छ। यसको चाहिँ उत्पत्तिको बारेमा हो भने किंवदन्ती अनुसार महाभारतकालीन पाण्डवहरूले खनाएको गाईलाई पानी खुवाउनको लागि खनाएको भन्ने किंवदन्ती छ। त्यसै आधारमा चाहिँ अहिले चाहिँ यो यहाँको राजवंशी, गनगाई, ताजपुरिया, केब्रत अनि सन्थाल, धिमाल यहाँको आदिवासी जनजातिहरूको चाहिँ एउटा चाहिँ नववर्षको पहिलो दिन यहाँ एउटा चाहिँ पूजा गर्दै र मेला लाग्दै चलन प्रचलन आइरहेको छ अहिलेसम्म, हालसम्म निरन्तरता नै छ।
जस्तै यो मेला चाहिँ पूर्वी मोरङको पहिलो मेला हो। अब यसपछि चाहिँ जुन बिस्तारै जस्तै अब अरू कुन कुन दिन कहाँ कहाँ मेला लाग्छ तपाईँहरूलाई थाहा भए अनुसार के छ?
यो एक किसिमको राजवंशी, ताजपुरिया, गनगाई र केब्रतहरूको यो एउटा चाहिँ सांस्कृतिक चाड सिरुवा भन्ने पर्व छ अहिले। तपाईँको चैत्र, पुरानो वर्ष चैत्र 30 गतेदेखि नयाँ वर्ष वैशाख 1 गते अनि 2 गतेसम्म तपाईँको सिरुवा पर्व भनिन्छ। त्यो पर्वको उपलक्ष्यमा एउटा यो ग्राम देवता भनेको गाउँको एउटा एरियाको चाहिँ देवता मानिआएको महाराज थानलाई भनिन्छ र त्यो देवतालाई पूजा गर्ने चलन छ र पूजाको उपलक्ष्यमा मेला लाग्ने चलन छ। वैशाख 1 गतेबाट सुरु भएर सुरुवाती भएर तपाईँको हुँदै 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 क्रमशः जस्तो 2 गते काँटा थान यहाँको स्थानीय, त्यसपछि 3 गते पटियापडा हुँदै हुँदै पश्चिमतिर आफ्नो आफ्नो एरियामा भएका थानहरूको पूजा हुँदै मेला लाग्दै गर्ने चाहिँ प्रचलन छ पहिलेदेखि नै।
जस्तै यो मेलामा चाहिँ तपाईँलाई सुरुको अवस्थामा मान्छेहरू कति आउँथे र अहिले कतिको भएको छन्, के छ?
यो मेलामा सुरु अवस्थादेखि नै तपाईँको यो पूर्वमा काकरभिट्टा यो ठाउँको लागि, दक्षिणमा बिहार र उतापट्टि पश्चिम बङ्गालको सिलिगुडी, यता मासतिर तपाईँको अहिले हालसम्म पनि अहिलेमा पनि तपाईँको धरान, दमक, विराटनगर त्यो एरियासम्मको बिहारको राज्यको पूर्णिया जिल्लासम्मको मान्छेहरू यहाँ अहिले चाहिँ व्यापारीहरू आएर फुलघोडा अरू यो मनियारी पसलहरू गर्ने चाहिँ बेच्ने चलन छ र आइराखेको पनि छन्। यो दर्शन गर्ने हिन्दू धर्मावलम्बीहरू तपाईँको बिहारबाट, पश्चिम बङ्गालबाट धेरै टाढा टाढाबाट पनि आइराखेका छन्। पहिले पनि आउँथे, अहिले चाहिँ अब बाटो घाटोको सुविधा अनुसार अहिले झन् आउन थालेको छ। गाडीमै अहिले आएर चाहिँ बोका चढाउने, यहाँ बलि चढाउने, यहाँ फुलघोडा चढाउने एउटा चाहिँ प्रचलन अनुसार श्रद्धालुहरू आएर चाहिँ मनाउने। यहाँ हेर्नुहोस् न, लस्करै छ तपाईँको फुलघोडाको यहाँ पोखरीमा चढाइराखेका छन्।
जस्तै यो पूजा जुन सुरु भएपछि तपाईँ राजवंशी समुदायहरूको पनि एउटा के कुरा छ भनेदेखि यहाँबाट चाहिँ राजवंशी समुदायका केटाकेटीहरूले मन पराउने माघी बिहा चाहिँ यहाँबाटै सुरु हुन्छ भन्ने कुरा कुरो छ, के छ यसमा चाहिँ?
यसो जस्तो केटा हेर्ने चलन, केटी हेर्ने चलन अब अवसरहरूमा पहिले राजवंशी समाजमा त्यस्तो थियो। जस्तो अवसर भन्नाले मेलामा पनि हेर्ने गर्ने, हटिया बजारमा पनि हेर्ने, अनि त्यस्तो पनि प्रचलन थियो। तर अहिले चाहिँ त्यो प्रचलन हट्दै गएको छ। अहिले चाहिँ अब तपाईँको घरमै गएर अब तपाईँको घरमै बोलाएर हेर्ने प्रचलन बढेको छ। पहिले पहिले चाहिँ मेलामा पनि यसो हेर्ने केटा नयाँ कुटुम्ब जोड्ने, सम्बन्ध जोड्नेहरूमा चाहिँ मेलाहरूमा पनि हुन्थ्यो।
जस्तै त्यतिखेर जस्तै कुटुम्ब जोड्दाखेरि यहीँबाटै केटाकेटी हेरेर चाहिँ अभिभावक हेरेर पनि यहीँ नै हेरेर जान्थे कि के थियो त्यसमा चाहिँ?
यहाँ हेर्ने बस्ने भनौँ एउटा चाहिँ सम्मानका साथ मेलामा बस्ने, बसेर दुई थरी हेराहेर गर्ने, मन परापर गर्ने, अनि तपाईँको फेरि त्यसपछि विवाहबारीको प्रस्तावहरू अगाडि बढाउने प्रचलन थियो। हजुर,
भनेपछि अहिले चाहिँ तपाईँलाई जुन अब अहिले मन्दिरकोमा जुन अहिले यो सरसफाइ भइरहेको छ, अब अहिले चाहिँ यो आगामी दिनमा चाहिँ अब तपाईँहरूलेबाट यहाँ चाहिँ के चाहिँ अब थप्नुपर्छ जस्तो लाग्छ, के छ यस विषयमा चाहिँ?
यसमा त तपाईँको धेरै थप्नुपर्नेछ। हामी यसलाई संरक्षण समितिले के सोचेको छ भने यो धार्मिक पर्यटन, धार्मिक स्थल मात्रै नभएर पर्यटन स्थल पनि होस् र एउटा पार्कको रूप पनि ग्रहण गरोस्। अब यहाँ चाहिँ अब आएर जस्तो बस्ने रमणीय वातावरण सिर्जना गरेर मनोरञ्जन लिने। अब पोखरीको अब अझै पनि जीर्णोद्धार गर्न सकिन्छ। अब अहिले चाहिँ जीर्ण अवस्था भइसकेको छ, पोखरी पुरिराखेको छ। अब रिटेनिङ वाल लगाएर माटोलाई हामीले संरक्षण गरेका छौँ। यता साल बेसाल के अरे पानी परेको बेलामा माटो बगेर यता पोखरीतिर आउने, त्यसलाई चाहिँ अहिले केही हदसम्म रोकथाम गरेका छौँ। तर यसलाई चाहिँ फेरि पुनर् अब उत्खनन गर्नु पर्यो। अब यसलाई संरक्षण पोखरीको पुरानो रूप दिनु पर्यो, अनि बाटाघाटाको सुविधा हुनु पर्यो। तपाईँको यहाँ अब यहाँ तराईवासीहरूको एउटा नगरवासीहरूको भनौँ एउटा चाहिँ धर्मशालाको पनि सुरुवाती भएको छ। के अरे धर्मशालामा सरी यो भने के भने बिर्सेँ मैले त्यो के अरे सङ्ग्रहालय भवनको पनि हामी सुरुवाती गरिसकेका छौँ। हामी यो ढलाइसम्म भएको छ, फिनिसिङ हुन बाँकी छ। त्यसको पनि हामी अब संरक्षण र प्रवर्धन गर्दै र अरू पनि यहाँ पार्कको स्थिति, पार्कको निर्माण गर्नुपर्ने, गेटहरूको निर्माण गर्नुपर्ने र तपाईँको यो ट्र्याक मात्रै नभएर बत्तीहरूको पनि व्यवस्था गर्नुपर्ने यहाँ जरुरी देखिन्छ।
जस्तै यहाँ स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ यसलाई संरक्षण गर्न कतिको सहयोग गरिरहेछ, के छ?
यो प्रदेश सरकारबाट यो तपाईँको एउटा ट्र्याक, फुट ट्र्याक बनेको छ र प्रदेश सरकारबाट तपाईँको यो सङ्ग्रहालय भवन बनेको छ, सुरुवाती भएको छ। स्थानीय सरकार भन्नाले अहिले चाहिँ केही सुरुवातीको चरणमा छ। यो काली मन्दिर निर्माण गरेको छ स्थानीय सरकारले र गेटको निर्माण गरेको छ र सकिन बाँकी छ। आदि सुरुवाती चरण अब स्थानीय र प्रदेशले सुरुवात गरेको छ बनाउन।
भनेपछि भोलिको दिनमा चाहिँ यसलाई चाहिँ पर्यटकीय क्षेत्र चाहिँ बनाउने तपाईँहरूको सोच छ।
हाम्रो सोच छ पर्यटक क्षेत्र बनाउने र तपाईँको स्थानीय अथवा कोही पर्यटनहरू आएर, आन्तरिक पर्यटकहरू आएर चाहिँ यहाँ मनोरञ्जन लिने चाहिँ अब थलो बनोस् भन्ने हाम्रो सोच छ।